शुक्रबारको सामाजिक सञ्जालमा पनि मन्त्री परिषद विस्तारले नै धेरै चर्चा पाएको छ। योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलले ट्विटमा व्यङ्ग्य गर्नुभएको छ, ठट्टा होइन, एकजना त वार्ता उप प्रधानमन्त्री गराउँदा देश अनि तराई पहाड र हिमालका जनतालाई बढी भलो हुन्थ्यो, प्रवक्ता मन्त्री पनि छुट्टै बनाऊ। पत्रकार गोविन्द अधिकारी लेख्नुहुन्छ, थानका थान मन्त्री थप्न सक्ने, भूकम्प पीडितलाई न्यानो दिन नसक्ने पनि हुन्छ, लाज पचेपछि के लाग्छ। यस्तै निर्जरिनी बनर्जीले पनि ट्विटमा व्यङ्ग्य गर्नुभएको छ, सरकार हाम्रो टोला बत्ती नै आएन, यता नि एउटा मन्त्री बनाइदेऊ न, बत्ती बनाइदिने। यता बलराम पाण्डेले संसदमा निर्वाचन प्रणाली र थ्रेसहोल्डमा छलफल हुँदा मौन रहेर अहिले जम्बो मन्त्री परिषदको विरोध गर्नुको तुक छैन, कोदो रोपेर धान फल्दैन भन्दै ट्विट गर्नुभएको छ। क्रिसमस मनाउँदैमा क्रिस्चियन अनि दसैँ मनाउँदैमा हिन्दू हुँदैनन्, धार्मिक सद्भाव राख्ने बानी बसालौँ, अरूको खुसीमा पनि खुसी हुन सिकौँ, सबैले खुसीले बाँचौँ भनेर ट्विट गर्नुहुन्छ मिङमार्जी शेर्पा। शुक्रबार किराँत राईको उधौली, नेवार समुदायको योमरी पुन्ही र इसाई धर्मावलम्बीहरूको क्रिसमसको अवसरमा धेरैले पर्व झल्कने तस्बिरहरू फेसबुक तथा ट्विटरमा पोस्ट गरेका छन्।